रविलाई संसदमा जान रोक्न र छेक्नको लागि अहिले यो मुद्दामा विलम्ब गरिया हो, अरू केही पनि छैन।
रवि लामिछानेलाई निषेध गर्नकै लागि पर्सामा चाहिँ झुन्डाएर राखिएको हो त उसो भए यो तपाईँले भन्नुभयो त।
नभए के त मुद्दा चल्ने भएदेखि चलाइदिए भयो, अदालत लगिदिए भयो। मुद्दा सरकारको, वर्तमान सरकारको, केपी ओलीको सरकारको, यो गठबन्धनको सरकारको नयाँ पुस्ता नयाँ पार्टी रवि लामिछाने मात्रै होइन, रवि लामिछानेको नेतृत्वमा स्थापित हुँदै गरेको वैकल्पिक राजनीति शक्तिप्रतिको यो ब्ल्याकमेलिङ हो, बार्गेनिङ हो। यो सरकारको ब्ल्याकमेलिङ हो, बार्गेनिङ हो। किन हो भन्दाखेरि खबरदार, अब एक ठाउँमा मुद्दा बाँकी छ भनेर चाहिँ त्यो तुरुप, त्यो कार्ड गोजीमा हालेर राख्ने सरकारले, अनि रवि लामिछानेलाई बोल्न नदिने, खबरदार काहीँ बोल्लाउ, काहीँ चाहिँ कार्यक्रम गर्लाउ, काहीँ चाहिँ र्याली गर्लाउ, अथवा जनमानसमा जाने, जनतामा जाने विशेष कामको कार्यक्रम गर्लाउ, खबरदार एउटा तुरुप बाँकी छ है भनेर त्यो तुरुप गोजीमा हालेर राख्ने, ढिला सुस्ती गर्ने, विलम्ब गर्ने, अल्झाउने, लम्ब्याउने र रवि लामिछानेलाई सक्रिय हुन नदिनको लागि तिमी हाम्रो विरोध नगर है, हाम्रो भ्रष्टाचारको विरुद्ध नबोल, सरकारको विरुद्ध नबोल, केपी ओली सरकारको विरोध नगर, गठबन्धन सरकारको विरोध नगर, भ्रष्टाचारको विरोध नगर, हामीले गरेका काला कर्तुतहरूको विषयमा तिमी कुरा नगर भनेर रवि लामिछानेलाई चुप लगाउनको लागि एउटा तुरुप सरकारले आफ्नो त्यो कार्ड तुरुप आफ्नो गोजीमा राखिराखेको छ तथा नदिन।
रवि लामिछाने आफ्नो मातहतमा राखेको छ, आफ्नो गोजीमा राखेको छ।
खबरदार एउटा ठाउँको मुद्दा, पर्साको मुद्दा त बाँकी छ नि भनेर रविलाई अल्मल्याउने, बार्गेनिङ गर्ने र संसदमा छिर्न नदिने नियत बस चाहिँ अहिले यो राज्यले जुन प्रतिशोधमा बनावटी झुट्टा फैरवी मुद्दा लगाएको थियो, केपी ओली र शेरबहादुर देउवा जस्ता व्यक्तिले यो देशमा शासन गरुन्जेल अब यो देश भनेको ब्ल्याक लिस्टमा पर्यो भने श्रीलङ्काको जस्तो अर्थतन्त्र चाहिँ उलटपुलट भएर अब ब्ल्याक लिस्टमा परेर नेपाल चाहिँ कोल्याप्स हुने स्थिति छ।
अब सर नि यो
अब आएको कुरा चाहिँ अहिले त्यसको थप पुष्टि के भएको छ भने एउटा ठाउँको मुद्दा चाहिँ झुन्ड्याएर बाँकी नै राख्ने, चार ठाउँको मुद्दा त सकिसक्यो त, मुख्य कुरा त सिद्धिसक्यो त, मुख्य मुद्दा त सिद्धिसक्यो त। रवि लामिछानेको हकमा अब त्यो संसदमा छिर्न अहिलेको वर्तमान सरकार, नेपाल सरकार, यो गठबन्धनको सरकार लागेको छ भन्ने कुरा जनतामा जगजाहेर छ। प्रतिशोधको राजनीति, बदलाको राजनीति, आफ्नो विरुद्ध बोल्नै नदिने, आफ्नो सत्ता पक्ष सत्ता गठबन्धनको विरुद्ध टिक्नै नदिने, बस्नै नदिने, संसदमा बोल्न नदिने प्रवृत्ति यो गठबन्धन सरकार, वर्तमान सरकार र केपी ओलीको सरकारले गर्दै।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
सर, यहाँ त अब यो रवि लामिछानेको पक्षलाई लिएर अलिकति वकालत गर्ने वकिल पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ होइन? तर अब यो यति बेला यो रवि लामिछानेको सांसद पद किन फुकुवा भइरहेको छैन भनेर पनि धेरैजनाले क्वेसन गरिरहेका छन्। अब यो संसदमा निषेध गर्नको लागि नै पर्सामा चाहिँ उहाँ विरुद्ध मुद्दा चलाइएन भन्नेहरू पनि छन्। यहाँले कसरी हेर्नुहुन्छ यो कुरा घटनालाई?
रविको विरुद्ध अहिलेको वर्तमान सरकार, नेपाल सरकार, यो गठबन्धनको सरकार लागेको छ भन्ने कुरा जनतामा जगजाहेर छ। प्रतिशोधको राजनीति, बदलाको राजनीति, आफ्नो विरुद्ध बोल्नै नदिने, आफ्नो सत्ता पक्ष सत्ता गठबन्धनको विरुद्ध टिक्नै नदिने, बस्नै नदिने, संसदमा बोल्न नदिने प्रवृत्ति यो गठबन्धन सरकार, वर्तमान सरकार र केपी ओलीको सरकारले गर्दै आएको कुरा चाहिँ अहिले त्यसको थप पुष्टि के भएको छ भने एउटा ठाउँको मुद्दा चाहिँ झुन्ड्याएर बाँकी नै राख्ने, चार ठाउँको मुद्दा त सकिसक्यो त, मुख्य कुरा त सिद्धिसक्यो त, मुख्य मुद्दा त सिद्धिसक्यो त। रवि लामिछानेको हकमा अब त्यो संसदमा छिर्न नदिन, खबरदार एउटा ठाउँको मुद्दा, पर्साको मुद्दा त बाँकी छ नि भनेर रविलाई अल्मल्याउने, बार्गेनिङ गर्ने र संसदमा छिर्न नदिने नियत बस चाहिँ अहिले यो राज्यले जुन प्रतिशोधमा बनावटी झुट्टा फैरवी मुद्दा लगाएको थियो, त्यो पनि बार्गेनिङ चिप्सको रूपमा त्यो एउटा तुरुप चाहिँ बाँकी राखेको हो क्या।
ए भनेपछि
तासमा चाहिँ तुरुप भनेको अन्तिममा दुवा तिर्की लगाएर भए पनि एक्का बासा ढाल्नुपर्छ भनेर रविलाई संसदमा जान रोक्न र छेक्नको लागि अहिले यो मुद्दामा विलम्ब गरिया हो, अरू केही पनि छैन।
रवि लामिछानेलाई निषेध गर्नकै लागि पर्सामा चाहिँ झुन्डाएर राखिएको हो त उसो भए यो तपाईँले भन्नुभयो त।
नभए के त मुद्दा चल्ने भएदेखि चलाइदिए भयो, अदालत लगिदिए भयो, मुद्दा चलाए भयो, चल्दैन भनेदेखि मुद्दा नचल्ने भनेर निर्णय गरिदिन सक्थ्यो नि त।
त्यो त सम्पूर्ण अदालतीय मुद्दाको यो विचाराधीन मुद्दा हो सर। अब यो सरकारलाई गाली गर्नुपर्ने कारण छ यहाँ, देख्नुहुन्छ तपाईँ?
होइन के सरकारमा भए भन्दैमा, सत्तामा भए भन्दैमा, पावरमा शक्तिमा भए भन्दैमा निरङ्कुशता लाद्न पाइन्छ? कानुन र संविधानको विपरीत जान पाइन्छ? विधिको शासन, कानुनको शासन भनेको यही हो। प्रजातन्त्र यसकै लागि ल्याएको, गणतन्त्र यसकै लागि ल्याएको। जनताले चाहिँ शहीदहरूले रगतको खोला बगाएर योगदानी बलिदान दिएर चाहिँ ल्याएको प्रजातन्त्र यिनै चाहिँ ढेडुहरूले मोज मस्ती गर्ने, सत्ता चाहिँ लिप्सामा रमाउने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने। डोनाल्ड ट्रम्पले भन्दैन युएसआइडीको चाहिँ को फन्डदेखि लिएर सङ्घीयतामा चाहिँ को लागि नेपालमा परे सबै ठग हो भनेर नेपाललाई ठग भन्दैन, फ्रड भन्दैन।
फ्रड भनिदिए, फ्रड भनिदिए।
के भनेको त्यो भने अब युएसआइडी बाट जुन जुन सङ्घ संस्था सरकार एमालेको 23,000 चाहिँ एनजिओहरू छ भने छ, एमाले भने त एनजिओहरूको पार्टी रहेछ त। 23,000 एनजिओ खोलेर त्यहाँ चाहिँ डलरको तस्करी गर्दा रहेछन्, डलर पचाउने काम गर्दछन्, फ्रड काम गर्दा ठग नेपाल सरकारले खोइ जवाफ दिएको? अब युएसआइडीको पैसा कुन कुन पार्टीका, कुन कुन एमाले, बिमाले, काङ्ग्रेस कसले खाएका छन्, अब त्यसको खोजबिन भएर नेपालीको त बेजोत गरे यार, बेजोतै गरे। नेपाल चाहिँ सर्वोच्च शिखर सगरमाथाको देश, बुद्ध जन्मेको देश, पशुपतिनाथ भएको देश भनेर शेर्पाहरूको देश, नेपाल भनेको वीर गोर्खालीको देश भनेर पुर्खाले राखेको नासो, पुर्खाले कमाएको नाम बदनाम गरेर अहिलेको वर्तमान सरकार, गठबन्धन सरकार, केपी ओलीको सरकार, काङ्ग्रेस एमालेको चाहिँ गठबन्धन सरकारले विश्वमा नेपालको बेजोत गर्यो, नेपाली जनताको शिर निहुर्याउने काम गर्यो।
होइन सर, यो युएसएडको होइन होइन सर नि, यो युएसएडबाट आएको पैसाले त हामी नेपालीहरूलाई यो सचेतनामूलक कार्यक्रम पनि गरेको थिए, यो पनि योगदान बिर्सिनु भएन होला नि त। किनभने हामी नेपालीहरूलाई कसरी टोयलेट गर्ने, नेपालीहरूलाई कसरी स्वस्थ रहने, बच्चा कसरी उत्पादन गर्ने भन्ने सम्मको प्रकारको कुराहरू पनि युएसएडबाट आएको पैसाले त्यस्तो कुरा पनि लगानी भएको त छन् नि सर।
होइन, नेपाली जनताले चाहिँ बच्चा उत्पादनै गरेका थिएनन्, पहिला नेपालमा बच्चा जन्मिँदैन थिए, बरु अहिले चाहिँ
स्वास्थ्य सम्बन्धी कार्यक्रम, मेरो मतलब त्यस्ता कार्यक्रम सचेतमूलक कार्यक्रमहरू थिए नि, गराउँथे नि त।
होइन, तपाईँले के बुझ्नु पर्यो भने ठिक छ, यहाँ युएसआइडीले यो डलर तस्करीहरूले, डलरवादी एनजिओहरूले के गर्दा रहेछन् भने होइन, एउटा बाख्राको पाठो एउटा सुँगुरको पाठो बाँड्नको लागि त्यो चाहिँ 5,000को बाख्राको पाठो र चाहिँ सुँगुरको पाठो बाँड्दो रहेछ बङ्गुर, तर त्यसको लागत कम्तीमा पनि 2 लाख लाग्दो रहेछ। कसरी तपाईँलाई भन्छु, पहिला उनीहरूले चाहिँ नेपालमा युएसआइडीको प्रोजेक्ट खडा गर्छ, एउटा एनजिओलाई दिन्छ। त्यो एनजिओ कसको हुनु पर्यो? या त एमाले या त काङ्ग्रेस, यही अहिलेको सत्ता गठबन्धन, यही केपी ओली र शेरबहादुर देउवाको, आरजु देउवा पनि त्यही एनजिओको चाहिँ डलरवादी संस्थाहरू चलाएर आज नेता बन्दैछन्। एमालेमा त 23,000, 50,000 जति एनजिओमा 23,000 एमालेको, बाँकी चाहिँ 12-15 हजार काङ्ग्रेसको, अनि अरू बाँकी चाहिँ ब्युरोक्रेसी, भुपू चाहिँ नेता, भुपू ब्युरोक्रेट्स, भुपू चाहिँ व्यक्तिहरू यिनैको। अब अनि एउटा बाख्राको 5,000को बाख्राको पाठोको बाँड्नलाई 2 लाख रुपियाँ कस्ट आयो। तपाईँले एउटा के कुरो भने कसैले पनि अरूले दिएको दाना पानी होइन, अरूले छरेको चारो खाएर कुनै पनि देशको उन्नति भएको छैन, प्रगति भएको छैन। देशको उन्नति प्रगति गर्नको लागि त्यहाँको अर्थतन्त्र बलियो हुनुपर्छ, त्यहाँको शिक्षा राम्रो हुनुपर्छ, स्वास्थ्य स्थिति राम्रो हुनुपर्छ, त्यहाँको सामाजिक सुरक्षा राम्रो हुनुपर्छ, देशको अर्थतन्त्र, देशको उत्पादन वृद्धि हुनुपर्छ। नेपालमा त केही पनि छैन, न शिक्षामा चाहिँ उन्नति प्रगति छ, न स्वास्थ्य शिक्षा चाहिँ निःशुल्क छ, न त यहाँ रोजगारी छ, न त यहाँ उत्पादनै हुन्छ। नेपालमा भएका युवाहरू सबै विदेशी नै परेको छ। यो विडम्बना यो कहाँबाट आयो भन्दा यिनै डलरवादी एनजिओ, डलरवादी चाहिँ तस्करहरू, नेपालका चाहिँ एजेन्टहरू, नेपालका राजनीतिक पार्टीहरू, नेपालका राजनीतिक पार्टीका झोले नेता र कार्यकर्ताको कारणले आज नेपालमा यो विडम्बना आएको। आज नेपालीहरू या त गर या मर, गर के गर कि विदेश जानु पर्यो, पढ्न विदेश जानुपर्ने, रोजगारीको लागि विदेश जानुपर्ने, पैसा कमाउन विदेश जानु, उन्नति प्रगति गर्न विदेश जानुपर्ने। अनि नेपालमा चाहिँ कर कति छ भन्नु न। नेपालमा करको दायरा हेर्नुभयो भने आज तपाईँले 5 लाखभन्दा बढी माथि आम्दानी हुने यहाँ चाहिँ 1% देखि 39% तपाईँले मानिलिउँ 1 लाख रुपियाँ कमाउनु भयो भने, 1 करोड रुपियाँ कमाउनु भयो भने तपाईँलाई 39% कर लगाएका छन्। तपाईँले एउटा क्यामेरा किन्दाखेरि, तपाईँको मिडियाको क्यामेरा किन्दाखेरि 40 देखि 70% कर छ। एउटा चाहिँ 4 लाखको चाहिँ 4 देखि 5 लाखको इन्डियामा पाइने अल्टो ट्याक्सी नेपालमा ल्याएर चलाउँदाखेरि तपाईँको 25 देखि 30-32 लाखसम्म परेको छ। यो सरकारले के गरेको छ भने अहिले त डोनाल्ड ट्रम्पले चाहिँ यो संहितामा हामीले लगानी गरेको पैसा चाहिँ यो चाहिँ फ्रड हो, ठग हो, नेपाललाई त ठग भनिदियो यार। अब यो आरोप लागिसकेपछि नेपाली नेताले, नेपाली राजनीतिक पार्टीहरूले त्यो अमेरिकाबाट ल्याएको पैसा, युएसआइडीबाट ल्याएको पैसा, एमसिसीबाट ल्याएको पैसा, विभिन्न एनजिओ आइएनजिओबाट ल्याएको पैसा कहाँ कहाँ कुन कुन एनजिओ आइएनजिओले ल्यायो, त्यसका सञ्चालकहरू को को थिए, कुन कुन एमाले र चाहिँ काङ्ग्रेसका झोले कार्यकर्ताको घरमा झोलामा त्यो डलर पुग्यो, त्यसको छानबिन गर्नु पर्यो क्या। एमाले र काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ डलर ल्याएर एनजिओमा भिर्ताएर ठगी गर्ने, अनि त्यो आरोपको चाहिँ नेपाली जनताले खेप्नु पर्ने, नेपाली जनताले बेइज्जती खेप्नु पर्ने, नेपाली देशलाई चाहिँ ठगको आरोप लाउनु पर्ने।
नेपाली जनता फ्रड हुनुपर्ने होइन?
यसको जवाफ यो केपी ओलीको सरकार, यो अहिलेको काङ्ग्रेस र एमालेको गठबन्धन सरकार मात्रै होइन, अहिलेसम्म डलर खाएर पचाएर त्यसमा मौज मस्ती गरेका एनजिओ आइएनजिओ एमाले काङ्ग्रेसका नेताहरूले, यसका झोले कार्यकर्ताहरूले जवाफ दिनुपर्छ। यदि ठग हो भने यी ठगहरूलाई अब देश निकाला गर्नुपर्छ। अब काङ्ग्रेस एमाले को आवरणमा होस्, सत्ताको आवरणमा होस्, शक्तिको आवरणमा होस्, चाहे त्यो काङ्ग्रेसको एनजिओधारी होस्, एमालेको एनजिओधारी होस्, चाहे एमसिसीमा बसेर भत्ता खाने होस्, चाहे चाहिँ युएसआइडीको चाहिँ बजेट ल्याएर चाहिँ खर्च गर्ने चाहिँ एनजिओ आइएनजिओ, नेपालमा कुनै पनि एनजिओ आइएनजिओले गर्दाखेरि गरिब किसानको हित भएको छैन, किसानको हित भएको छैन, मजदुरको किसान हित भएको छैन, पत्रकारको हित भएको छैन। हित भएको छ भने कसको भएको छ भन्दाखेरि कोही धर्मान्तरणको लागि भनेको छ, कोही चाहिँ भाइ नेपालको भाषा संस्कृति मास्नको लागि भनेको छ, कोही जासुसी गर्नको लागि। तपाईँ भन्नुहुन्छ एनजिओ आइएनजिओबाट आएको पैसाहरू त अधिकांश पैसा त त्यही देशमा फिर्ता गइरहेछ। नेपालको जासुसी गर्ने, नेपालमा चाहिँ तस्करी गर्ने, नेपालमा माफियागिरी फैलाउने, नेपालमा top to bottom micro management गर्नलाई चाहे चाहिँ त्यो अमेरिकाबाट आएको होस्, चाहे अन्य देशबाट एनजिओ र आइएनजिओको नाममा आएको पैसा दुरुपयोग भएको छ भने त्यसको छानबिन खोजबिन अब यो सरकारले गर्नुपर्छ। अब चाहिँ यो काङ्ग्रेस र एमाले यसको जवाफदेहिता। अहिले संसद खुलेको छ, ट्रम्पले त्यति फ्रड भनेर घोषणा गरिसकेपछि यदि हिम्मत छ भने यो सरकारले यो कूटनीतिक नोट जारी गर्नु पर्दैन, त्यसको जवाफ दिनु पर्दैन। त्यसको जिम्मा के बालेन र रवि लामिछानेले लिनुपर्ने, नयाँ पुस्ताले लिनुपर्ने, नयाँ युवाहरूले लिनुपर्ने? त्यस कारणले गर्दाखेरि आज चाहिँ चाहे चाहिँ त्यो डोनाल्ड ट्रम्पको चाहिँ स्टेटमेन्टको कुरा आओस्, चाहे युएसआइडीको, चाहे एमसिसीको, चाहे अन्य एनजिओ आइएनजिओको नाममा, युएनको नाममा आएको बजेटहरूको, यसको अब एक एक वैदेशिक चाहे चाहिँ त्यो चाहिँ डोनेसनको रूपमा आएको होस्, अनुदानको रूपमा आओस्, चाहे ऋणको रूपमा ल्याएको होस्, यसको छानबिन गर्नुपर्छ। नेपाल सरकार त ठग रहेछ नि, तर डोनाल्ड ट्रम्पले ठग भने नेपाल सरकारलाई, नेपाललाई दिएको पैसा नेपाल फ्रड रहेछ नि, फ्रड गरेछ नि त। मानिलिउँ चाहिँ तपाईँ हामीलाई कसैले चाहिँ एउटा सहयोग गरे, अनुदान दिए, ऋण दिए, यसको सदुपयोग गर्नलाई दिइन्छ नि त। तर त्यसको दुरुपयोग गरेर ठगी गरिन्छ भने त्यसको भागीदार को हुने?
यो काङ्ग्रेस हुनु पर्दैन, यो एमाले हुनु पर्दैन, यो केपी ओलीको सरकार हुनु पर्दैन, वर्तमान गठबन्धन सरकार हुनु पर्दैन। त्यसको जवाब दिए अब नेपाली जनताले यसको हिसाब किताब लिनेछन् र जसले खाएको छ, जसले पचाएको छ, जसले डलरमा मोज मस्ती गरेको छ, जसले एनजिओ आइएनजिओ चलाएको छ, यिनीहरूलाई सावा ब्याजको पनि स्याजसहित यिनीहरूबाट असुल उपर गर्नुपर्छ। नेपाली जनता यसको लागि जवाबदेही हुँदैनन्।
यो विषयमा हामी फेरि जोड्यौँला। यो तपाईँले जुन प्रकारको कुरा उठाउनुभयो यो नेपाली जनताको हितको लागि उठाउनु भएको छ र म अघिकै प्रसङ्गमा जोडिदिँदै अब यति बेला रवि लामिछानेको यो सांसद पद फुकुवा नभएको अवस्था छ। अब यही कुराहरूले चाहिँ सदनमा उठाएर जनताहरूलाई सचेत गराउँछन् कि भन्ने नियतले पनि यो उहाँको सांसद पद फुकुवा नगरिदिएको हो कि भन्नेहरू पनि छन् एकातिर। के लाग्छ यहाँलाई चाहिँ सर?
यो के हो भने होइन,
रवि लामिछानेले सदनमा खरो आवाज उठाउँछ भनेर उहाँको संसद पद फुकुवा नगरिदिएको हो?
यो नेपाल सरकारको, वर्तमान सरकारको, केपी ओलीको सरकारको, यो गठबन्धनको सरकारको नयाँ पुस्ता, नयाँ पार्टी रवि लामिछाने मात्रै होइन, रवि लामिछानेको नेतृत्वमा स्थापित हुँदै गरेको वैकल्पिक राजनीति शक्तिप्रतिको यो ब्ल्याकमेलिङ हो, बार्गेनिङ हो। यो सरकारको ब्ल्याकमेलिङ हो, बार्गेनिङ हो। किन हो भन्दाखेरि खबरदार, अब एक ठाउँमा मुद्दा बाँकी छ भनेर चाहिँ त्यो तुरुप, त्यो कार्ड गोजीमा हालेर राख्ने सरकारले, अनि रवि लामिछानेलाई बोल्न नदिने, खबरदार काहीँ बोल्लाउ, काहीँ चाहिँ कार्यक्रम गर्लाउ, काहीँ चाहिँ र्याली गर्लाउ, अथवा जनमानसमा जाने, जनतामा जाने विशेष कामको कार्यक्रम गर्लाउ, खबरदार एउटा तुरुप बाँकी छ है भनेर त्यो तुरुप गोजीमा हालेर राख्ने, ढिला सुस्ती गर्ने, विलम्ब गर्ने, अल्झाउने, लम्ब्याउने र रवि लामिछानेलाई सक्रिय हुन नदिनको लागि यो वर्तमान सरकार, केपी ओली सरकार, गठबन्धन सरकारले को यो षड्यन्त्र हो। रवि लामिछानेको लाई तर्साउने एउटा कार्ड चाहिँ अझै एउटा तुरुप बाँकी छ है, अन्तिम तुरुप, अन्तिम खेल बाँकी छ है भनेर राखेर तिमी चुपचाप बस है, तिमी हाम्रो विरोध नगर है, हाम्रो भ्रष्टाचारको विरुद्ध नबोल, सरकारको विरुद्ध नबोल, केपी ओली सरकारको विरोध नगर, गठबन्धन सरकारको विरोध नगर, भ्रष्टाचारको विरोध नगर, हामीले गरेका काला कर्तुतहरूको विषयमा तिमी कुरा नगर भनेर रवि लामिछानेलाई चुप लगाउनको लागि एउटा तुरुप सरकारले आफ्नो त्यो कार्ड तुरुप आफ्नो गोजीमा राखिराखेको छ।
रवि लामिछाने आफ्नो मातहतमा राखेको छ, आफ्नो गोजीमा राखेको छ।
तथापि रवि लामिछानेको विषयमा पनि आज विवादित कुरा आइसक्यो, उहाँको मुद्दा अदालतमा विचाराधीन छ।
तर रवि लामिछानेले पनि त
रवि लामिछानेको लागि पनि हित के हुन्छ भन्दाखेरि पर्ख र हेर, वेट एन्ड सी, मुद्दा त अन्तिम हुनु पर्यो नि, अन्तिम कारबाही र किनारा हुनु पर्यो नि,
धरौटी त उहाँको अन्तिम फैसला त होइन।
होइन? धरौटी राख्यो, अब त्यो एउटा पनि त मुद्दा पेस गर्दै भए यो सरकारको के जान्थ्यो? मुद्दा चल्ने भए पेस गर, धरौटी माग्ने भए नि माग, मुद्दा नचल्ने भए पनि नचल्ने भनेर निर्णय गरिदेऊ। के को बार्गेनिङ गरेर राख्छौ भने नयाँ राजनीति शक्ति, युवा शक्ति, वैकल्पिक राजनीति शक्तिलाई जसरी मिडिया विधेयक ल्याएर मिडियाहरूको लाई चाहिँ तर्साउन खोज्दैछ, बार्गेनिङ गर्दैछ, ब्ल्याकमेलिङ गर्दैछ, प्रजातन्त्रमा मिडिया विधेयक ल्याएर सामाजिक सञ्जाल र मिडियालाई कन्ट्रोल गर्ने यो कहाँको लोकतन्त्र हो? यो त निरङ्कुश तन्त्रको चाहिँ एउटा चाहिँ सङ्केत हो नि त। त्यसै गरी यतातिर मिडियाहरूलाई रोक्न खोज्ने, उता नयाँ शक्तिहरूलाई सोक्न सक्ने, उता बालेन हर्कलाई तर्साउने, गोपी हमाललाई तर्साउने, यता रवि लामिछानेलाई संसदमा छिर्न नदिने, यो सरकारको रवैया के हो भन्दाखेरि उही पशुपति शर्माले गीत गाएको थिए, लुट्न सके लुट कान्छा नेपालमै हो छुट, होइन? नेपालमा बस्ने, सत्तामा बस्ने, पावरमा बस्ने, सरकारमा बस्ने, बर्मा लुट गर्ने, डकैती के?
अब
डोनाल्ड ट्रम्पले त ठग भन्यो, फ्रड भन्यो। म त के भन्छु भने नेपाल सरकार चाहिँ ठग होइन, नेपाल सरकारको अवमूल्यन नगर। नेपाल सरकारले त सिधै डाका डाल्दैछ क्या, डकैत गर्दैछ। तपाईँलाई डकैत के केमा? करमा डकैत, तपाईँ सवारी साधनमा 300% कर, 4 लाख 5 लाखको अल्टो गाडी, ट्याक्सी ड्राइभरहरू, मजदुरहरू 7 लाखको गाडीलाई आज चाहिँ 25-30 लाख तिर्दैछन्। सरकारले 15-20 लाख चाहिँ ऋण लिएको रकम चाहिँ कर लिँदैछ। तपाईँले हेर्नु खाद्यान्नमा त्यस्तै कर छ। तपाईँ चाहिँ मदिरामा हेर्नुभयो भने तपाईँ चाहिँ नेपालमा के गर्दो रहेछ भने एउटा हाम्रो उसले ट्याक्सेसनको चाहिँ एउटा चाहिँ विभागको कर कार्यालयको एकजना हाकिमले भन्दै हुनुहुन्थ्यो, 335 रुपियाँ हो कति त त्यो बियरमा ट्याक्स रहेछ, 50-60 रुपियाँको बियर होइन, 350 रुपियाँ पर लिटर ट्याक्स छ। 50 रुपियाँको चिजलाई नेपाल सरकारले 50 रुपियाँको प्रडक्टलाई 350 चाहिँ कर लिइरहेछ होइन।
अब सर यही कारणले गर्दाखेरि नि यहाँ जोड
यातायातमा कर, खाद्यान्नमा कर। तपाईँ एउटा सिगरेट मान्छेले खान्छ दिनभरिमा, एउटा मान्छेले 20औँ खिल्ली सिगरेट खान्छ, एक खिल्ली सिगरेट 4 रुपियाँमा बन्दो रहेछ, त्यसको व्यापारीले कर 7 रुपियाँ लगाउँछ, अनि सरकारले चाहिँ त्यसमा 9 रुपियाँ कर थपेर चाहिँ एक खिल्ली सिगरेटमा 9 रुपियाँ कर लिन्छ यो सरकारले होइन। तपाईँले खाने हरेक गाँस, तपाईँले खाना खानुहुन्छ, भात खानुहुन्छ, तपाईँ हरेक गाँस भातमा यो सरकारले कर लिइरहेछ, हरेक पाइला हिँड्दाखेरि कर लिइरहेछ, हरेक थोपा डिजेल पेट्रोल मट्टीतेलमा कर लिइरहेछ। तर पनि यो सरकारले आफ्नो सरकार चलाउन सकेका छैन। ऋण लिन्छ, 10-8 खर्बको चाहिँ आम्दानी छ, 12-15 खर्ब चाहिँ यिनीहरूले चाहिँ खर्च गर्छ। अब यो सरकार नेपाल अब ब्ल्याकलिस्टमा पर्दैछ। एउटा तपाईँको आजको मिडिया मार्फत मैले के भने भने डोनाल्ड ट्रम्पले त्यतिकै फ्रड भनेको होइन, नेपाल अब छिट्टै ब्ल्याकलिस्टमा पर्दैछ। के केमा ब्ल्याकलिस्ट? भ्रष्टाचारको ब्ल्याकलिस्ट, ग्रे लिस्ट भनेको छ, अब ब्ल्याकलिस्टमा पर्छ। भ्रष्टाचारमा नम्बर 1, 107औँ नम्बरमा पर्छ नेपाल सरकार। ऋण लिनेमा, ऋण लिने नतिर्ने, ब्याज नतिर्ने के हुन्छ? ब्ल्याकलिस्ट पर्दैन? नेपाल सरकार ब्ल्याकलिस्टमा पर्दैछ। नेपालको अहिलेको वर्तमान सरकार र यो गठबन्धनको सरकारको कारणले गर्दाखेरि एयरलाइन्सहरू डुब्दैछन्, नेपाललाई विभिन्न देशमा जान प्रतिबन्ध लगाइँदैछ, नेपालको अर्थतन्त्र ध्वस्त हुँदैछन्, नेपालको सहकारिता डुबेको तपाईँहरूलाई छर्लङ्ग छ, नेपाली जनतालाई छर्लङ्ग थाहा छ। अब छिट्टै हेर्दै जानुहोस्, नेपालका बैङ्कहरू जुन माफिया, तस्कर, व्यापारीहरूको चङ्गुलमा फसेको छ, नेपाली जनताको लागि बैङ्क छैन, तथापि यो बैङ्क पनि टाट पल्टिँदैछ, इन्सुरेन्स कम्पनीहरू टाट पल्ट, नेपालको अर्थतन्त्र टाट पल्टेर भोलि ब्ल्याकलिस्टमा परेको दिन, श्रीलङ्काको जस्तो अर्थतन्त्र उल्टेको दिन, त्यसको जवाफदेहिता को?
अब नि सर,
केपी ओली सरकारले यसको जवाफदेहिता लिने हो कि यो गठबन्धन सरकारले लिन्छ? काङ्ग्रेस एमाले संयुक्त रूपमा लिन्छ? यिनीहरू त भागमभाग गर्छन्। श्रीलङ्काको जस्तो भागमभाग, राजपक्षे जस्तो यिनीहरू भागमभाग गर्छन्। बाँकी कुरा त जनताले बेहोर्नुपर्छ, नेपाली जनताकोले बेहोर्नुपर्छ। अब यी नेताहरूलाई, यो काङ्ग्रेस एमालेलाई ठेगान नलगाउन्जेल, यिनीहरू रहन्जेल, पुरानो सत्ता रहन्जेल, केपी ओली र शेरबहादुर देउवा जस्ता व्यक्तिले यो देशमा शासन गरुन्जेल अब यो देश भनेको ब्ल्याकलिस्टमा पर्यो भने श्रीलङ्काको जस्तो अर्थतन्त्र चाहिँ उलटपुलट भएर अब ब्ल्याकलिस्टमा परेर नेपाल चाहिँ कोल्याप्स हुने स्थिति छ।
अब सर नि यो
अब देश जोगाउने कि नेता जोगाउने? काङ्ग्रेस एमाले जोगाउने कि नेता जोगाउने कि जनता जोगाउने?
होइन सर नि,
अन्तिममा त नेपाली जनताले यसो बेहोर्नु पर्छ नि त। त्यसको जवाफदेही को?
अब सर अलिकति।